नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2080 साल वैशाख 20 गते बुधबार, वैशाख शुक्ल पक्षको त्रयोदशी तिथि, सन् 2023 मे 3 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
कायाकैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्री मनसूनका बेला हिम पहिरोको जोखिम बढी। यार्सा टिप्न गएका दार्चुला र बझाङका 6 जना हिम पहिरोमा बेपत्ता। लगातारको हिमपातले खोजीमा कठिनाई।
कोविड महामारीले थला परेको पर्यटन क्षेत्र पुरानै अवस्थामा फर्किँदै हिमाली पर्यटन लयमा फर्कियो, पर्यटन आगमन बढ्यो।
आर्थिक वृद्धि दरमा धक्का, संशोधित लक्ष्य समेत पूरा नहुने। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.16% मात्रै हुने अनुमान।
भारतमा एकै दिन 4.5 लाख यात्रुले गरे उड़ान, आन्तरिक हवाई सेवामा नयाँ कीर्तिमान।
र पहिलो पटक नेपालले खेल्न लागेको एसिया कप अन्यलमा। आइपीएल क्रिकेटमा दिल्लीको रोमाञ्चक जित, शीर्ष स्थानको गुजरात 5 रनले पराजित।
मिलाउ हातमा हात, आयो हजुर कृषिमा मुक्तिनाथ।
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 9802310964।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
कायाकैरनमा अब खबरको सिलसिला। यार्सा टिप्न हिमाली दार्चुला र बझाङका पाटन उक्लिएका 6 जना हिमपहिरोमा परेर बेपत्ता भएका छन्। दार्चुलाको ब्यासेक नाम्पा पाटन नजिकको भोलिङमा यार्सा गुम्बा संकलनका लागि बसेका बेला माथिबाट आएको हिमपहिरोमा पुरिएर 5 जना बेपत्ता भएका छन्। यार्सा संकलनका लागि पार्थी हिमाल क्षेत्रमा पुगेकी बझाङको सुरमा एक देवडीकी 33 वर्षकी झल्लादेवी बोहरा हिमपहिरोमा परेर बेपत्ता हुनुभएको छ। दार्चुलामा मंगलबार दिउँसो 2:45 बजे आएको हिमपहिरोमा फँसेका 7 जनाको उद्धार गरिएको प्रहरीले जनाएको छ। दार्चुलाको ब्यासमा बेपत्ता हुनेमा डोटीको जोराइल 2 बोर्डरका नक्नी डोमा थापा, ईश्वरी थापा, छिबी सोमो थापा र दार्चुला दुहुचारका कमला कुँवर र प्रवीण कुँवर रहेका प्रहरीले जनाएको छ। यार्सा संकलनका लागि पार्थी हिमाल क्षेत्रमा पुगेर बेपत्ता बझाङको सुरमा एक देवडीकी 33 वर्षकी झल्लादेवी बोहराको खोजीका लागि टोली गएको छ। प्रहरीका अनुसार लगातारको हिमपातले बेपत्ता भएकाहरूको खोजीमा कठिनाई भएको छ। यसैबीच मध्यपश्चिम विश्वविद्यालय विज्ञान तथा प्रविधि संकायका डीन सुदीप ठकुरीका अनुसार प्रिमनसुनका बेला हिमपहिरोको जोखिम बढ़ी हुन्छ। नेपालका पूर्वको ताप्लेजुङदेखि पश्चिममा दार्चुलाको अपिन्नपा क्षेत्रसम्मै हिम पहिरोको जोखिम छ। भिरालो जमिन हुने हिमाली क्षेत्रमा पानी परेको बेला र हिमपात भइरहेका बेला हिम पहिरो जाने सम्भावना हुन्छ। वर्षौंदेखि हिउँ जमेर बसेको हुन्छ। ओभरलोड भयो भने दबावका कारण पहिरो जान सक्छ, उहाँले भन्नुभएको छ। दार्चुलाको घटना हेर्दा लगातार हिमपात भइरहेका बेला हिम पहिरो गएको छ। पछिल्लो पटक हिम पहिरोलाई जलवायु परिवर्तनसँग जोडेर हेरिए पनि थप अध्ययन गर्न जरूरी छ। सन् 1922देखि 2019सम्मको तथ्याङ्क हेर्दा खुम्बु र अन्नपूर्ण क्षेत्रको हिम पहिरोमा बढ़ी मान्छे परेका छन्। यो अवधिमा हिम पहिरोमा परेर 370 जनाको ज्यान गएको छ। नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
सरकारले मिटर ब्याज पीड़ितको समस्या समाधान गर्ने विषयसँग सम्बन्धित कानून अध्यादेश मार्फत ल्याउने भएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले कानून संशोधनका लागि अध्यादेश राष्ट्रपति समक्ष पेश गर्ने निर्णय गरेको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मिटर ब्याजसँग सम्बन्धित समस्या समाधान गर्न सरकारले अध्यादेश ल्याउन लागेको जानकारी दिनुभयो। मिटर ब्याजसँग सम्बन्धित समस्या चाँडोभन्दा चाँडो समाधान गर्न अध्यादेश ल्याउन लागि छ। यो विषय समेटिएको अध्यादेश राष्ट्रपति समक्ष पेश गर्ने निर्णय मन्त्री परिषद बैठकले गरिसकेको छ। मिटर ब्याज पीड़ितको समस्या विशिष्ट खालको भएकोले यसलाई अध्यादेश मार्फत हल गरौं भन्ने निर्णय भएको छ, मन्त्री शर्माले भन्नुभयो। मिटर ब्याज पीड़ितको समस्या सम्बोधन गर्न अध्यादेश ल्याउने सरकारको निर्णयलाई आन्दोलनरत मिटर ब्याज पीड़ितले स्वागत गरेका छन्। गएको चैत 20 गतेदेखि रत्न पार्कको शान्ति बाटिकामा मिटर ब्याज तथा ठगी विरूद्ध किसान मजदूर संघर्ष समितिले आन्दोलन गर्दै आएको छ। कानून भूत प्रभावी हुन्छ कि भविष्य, त्यो टुङ्गो लागेको छैन, त्यसैले हाम्रो आन्दोलन निरन्तर रहन्छ, उहाँले भन्नुभएको छ। मिटर ब्याज पीड़ितको समस्या समाधान गर्न सरकारले 20 चैतमा नै विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको संयोजकत्वमा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले गएको वैशाख 14मा सूचना निकालेर आइतबार 17 गतेदेखि पीड़ितलाई सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा उजुरीको आह्वान गरेको थियो। त्यसयता 100 भन्दा धेरै उजुरी संकलन भएका आयोगका सदस्य तथा नेपाल प्रहरीका पूर्व एआईजी उत्तम सुवेदीले जानकारी दिनुभएको छ। साहुकार विरूद्ध कारवाहीको आह्वानपछि देशभर परेका उजुरीमध्ये 60% थप अनुसन्धान तथा कारवाही गर्न भन्दै सीडीओ कार्यालयले सम्बन्धित प्रहरी कार्यालयलाई सिफारिश गरेर पठाएको छ।
सरकारले सड़क किनारमा बेचिने खाद्य वस्तु अर्थात स्ट्रीट फूडको प्याकिङमा कड़ाई गर्ने भएको छ। पत्र पत्रिका तथा विभिन्न प्रिन्टेड पेपर पत्रिका लगायत कागजमा खाद्य वस्तुको प्याकिङ गर्न पूर्ण रूपमा निषेध गर्ने तयारी भइरहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागकी महानिर्देशक डाक्टर मतिना जोशी वैद्यले जानकारी दिनुभयो। प्रिन्टेड पेपरहरूमा विभिन्न रसायन हुने र त्यसले मानवीय स्वास्थ्यमा गम्भीर असर पार्ने भएकाले पत्र पत्रिका लगायत प्रिन्टेड पेपरहरूमा पोको पारेर खानेकुरा बेच्न प्रतिबन्ध लगाउने तयारी भएको उहाँले बताउनु भएको हो। स्ट्रीट फूड सहित अन्य खानेकुरा प्याकिङमा प्रिन्टेड पेपरको प्रयोगमा प्रतिबन्ध लगाउने गरी कार्यविधि बनाउने काम शुरू गरिएको पनि उहाँले जानकारी दिनुभएको छ।
कोरोना महामारीले थला परेको पर्यटन क्षेत्र सन् 2023 को वसन्तकालीन सिजनमा झण्डै पुरानै अवस्थामा फर्किएको छ। महामारीको 3 वर्षपछि पहिलो पटक मार्च र अप्रिलमा झण्डै 1 लाख विदेशी पर्यटक भित्रिएका छन्। अप्रिलमा 98,773 विदेशी पर्यटक जहाज चढेर नेपाल भ्रमणमा आएको पर्यटन बोर्डले जनाएको छ। अघिल्लो महिना मार्चमा 79,426 पर्यटक भित्रिएका थिए। अप्रिल 2019 को तुलनामा पर्यटक आगमन 90.28% रिकभरी भएको पर्यटन बोर्डका निर्देशक मणि लामिछानेले बताउनु भएको छ। 1,09,349 पर्यटक नेपाल भ्रमणमा आएका थिए। यो त्यति बेलाको तथ्याङ्क हो। पर्यटन विभागका अनुसार अघिल्लो वर्ष अप्रिलमा 61,589 पर्यटक नेपाल भ्रमणमा आएका थिए। यो वर्षको अप्रिलमा पर्यटक आगमन 60% बढेको तथ्याङ्कले देखाउँछ। यस वर्षको वसन्तकालीन सिजनमा ट्रेकिङ तथा माउन्टेनियरिङमा आउने पर्यटक बढेका छन्। साथै चीन सरकारले आफ्ना नागरिकका लागि नेपाल भ्रमण खुल्ला गरेपछि पछिल्लो महिना चिनिया पर्यटकको उपस्थिति पनि क्रमशः बढ्न थालेको छ। यस वर्षको वसन्तकालीन सिजनमा हिमाली पर्यटन पूरै लयमा फर्किएको छ। सगरमाथा आरोहणको 70 वर्ष इतिहासमा अहिलेसम्मकै उच्च 666 आरोहीले सगरमाथा चढ्न पर्यटन विभागबाट अनुमति पाएका छन्।
कायाकैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
परिवारमा 5 जनासम्म जहान भई वर्ष दिनको बिमा शुल्क लाग्छ 3500।
सूचीकृत स्वास्थ्य संस्था छन् ठाउँ ठाउँमा, वार्षिक 1 लाखको सेवा परिवारको नाउँमा।
तोकिएका लक्षित वर्ग ज्येष्ठ नागरिक निशुल्क सेवा पाए हुन्छ लाभान्वित। सर्वव्यापी स्वास्थ्य पहुँच अवलम्बन गरी उपलब्ध गराइन्छ दबाई थरी थरी। स्वास्थ्य बिमा।
स्वास्थ्य हाम्रो अठोट। स्वास्थ्य सेवामा सर्वव्यापी पहुँचका लागि स्वास्थ्य बीमा। नेपाल सरकार स्वास्थ्य बीमा बोर्ड, टेकु, काठमाडौँ।
बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो। बल्ल आयो बचत खाता सोचे सोचे जस्तो।
हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि। ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता, बचत गरौं।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh. Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्री मनसूनका बेला हिम पहिरोको जोखिम बढ़ी, हिम पहिरोमा बेपत्ता भएका दार्चुला र बझाङका 6 जनाको खोजीमा कठिनाई, मिटर ब्याज पीड़ितको समस्या समाधानका लागि अध्यादेश ल्याइँदै सड़क किनारमा बेचिने खाद्य वस्तुको प्याकिङमा कड़ाई गरिने, कोविड महामारीले थला परेको पर्यटन क्षेत्र पुरानै अवस्थामा फर्किँदै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। भूटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै नेपाली नागरिकबाट 10 देखि 50 लाख रूपियाँसम्म उठाउने गिरोहमा संलग्न भएको आरोपमा प्रहरीले सुरक्षाविद इन्द्रजित राईलाई हिजो पक्राउ गरेको छ। तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार रहेका इन्द्रजितलाई प्रहरीले काठमाडौँको सौखेल स्थित निवासबाटै नियन्त्रणमा लिएको हो। हिरासतमा रहेका गिरोहका नायकीहरू केशव दुलाल, सानो भण्डारी, सागर थुलुङ राई, टंक गुरूङ र सन्देश शर्मा पोखरेलको बयानका आधारमा इन्द्रजितलाई पक्राउ गरिएको एसएसपी दानबहादुर कार्कीले जानकारी दिनुभएको छ। गिरोहका नायकीहरू विरूद्ध प्रहरीले संगठित अपराधमा मुद्दा चलाउन अनुसन्धान गरिरहेको छ। इन्द्रजित र छोरा निरजले 2076 असारदेखि चैतसम्म थापाथलीको आँगन रेस्टुरा, त्रिपुरेश्वरको कुमारी अपार्टमेन्ट र कुपण्डुलको हिमालयन होटलमा गरी 5 करोड़ 50 लाख रूपियाँ लिएको नाइकेहरूले बयान दिएका छन्। प्रहरीले इन्द्रजितका छोरा निरज विरूद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ। रकम संकलनमा मध्यस्थकर्ताको भूमिका निर्वाह गरेको भनिएका निरज व्यापारी हुन्। अहिले उनी भागेर देश बाहिर पुगिसकेको हुन सक्ने प्रहरीको आशंका छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय बागमतीका तत्कालीन उपसचिव सुन्दर भट्टराई विरूद्ध 1,15,29,193 रूपियाँ बिगोसहित भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले हिजो विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। आयोगले भट्टराई सरकारी सेवा प्रवेश गरेको 2038 साल साउन 1 गतेदेखि 2075 साल मंगिर मसान्तसम्मको अवधिमा भएको आमदानी र खर्चको हिसाब गरेको थियो।
हत्या अभियोगमा फरार रहेका एमाले सांसद लक्ष्मी महतो कोइरी निलम्बन भएका छन्। प्रहरीले फरार रहेको पत्र पठाएपछि सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावलीको नियम 248(3) बमोजिम कोइरीलाई निलम्बन गर्नुभएको हो। प्रहरी प्रधान कार्यालयले कोइरी अदालतको म्याद गुजारेर थुनामा नबसी फरार रहेको जानकारी आइतबार सभामुखलाई पत्र मार्फत पठाएको थियो। सचिवालयले हिजो जारी गरेको सूचनामा प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरी विरूद्ध कर्तव्य ज्यान मुद्दामा उच्च अदालत जनकपुरबाट थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नु भनी 2077 मंगिर 19 मा आदेश भएकोमा थुनामा नबसी तारिक गुजारी फरार रहेको र जिल्ला अदालत जलेश्वरमा अहिलेसम्म पनि हाजिर हुन नआई फरार रहेको भन्ने बेहोराको पत्र नेपाल प्रहरीबाट सभामुखलाई लेखिआएकोले नियमावली अनुसार निलम्बन गरिएको उल्लेख छ। प्रतिनिधि सभा नियमावलीमा पूर्वपक्षका लागि थुनामा बस्नुपर्ने सांसद फरार रहे स्वत निलम्बन हुने व्यवस्था छ।
देशको अर्थतन्त्र मन्दी उन्मुख देखिएको छ। सरकारी तथ्याङ्कले चालू आर्थिक वर्षको दोस्रो त्रैमासमा आर्थिक वृद्धि दर ऋणात्मक हुने देखाएको छ। त्यस्तै चालू आर्थिक वर्षको पहिलो त्रैमासको तुलनामा दोस्रो त्रैमासमा वृद्धि दर 0.7% खुम्चिएको छ। अर्थतन्त्रमा देखिएको यो शिथिलतालाई अर्थशास्त्रीहरूले मन्दी उन्मुख भएको चित्रण गरेका छन्। अर्थशास्त्री डाक्टर पुष्कर बज्राचार्यले सरकारी बजेट यथार्थपरक नभएको र कार्यान्वयन समेत प्रभावकारी नहुँदा अर्थतन्त्रमा समस्या देखिएको बताउनुभयो। सरकारी वित्तमा देखिएको असन्तुलन र ब्याजदर वृद्धि लगायतले अर्थतन्त्रमा शिथिलता ल्याएको उहाँको भनाइ छ। चालू आर्थिक वर्ष 2079-80 मा नेपालको आर्थिक वृद्धि दर 2.16% मात्र हुने राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रारम्भिक अनुमान गरेको छ। चालू आर्थिक वर्षको बजेटमा सरकारले 8% को आर्थिक वृद्धि गर्ने लक्ष्य लिएको थियो। यसअघि नै त्यसलाई घटाएर 4.5% को संशोधित अनुमान सार्वजनिक गरिसकिएको छ। तर संशोधित अनुमान अनुसार पनि आर्थिक वृद्धि हुन नसक्ने देखिएको हो। तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको दोस्रो त्रैमासिक प्रतिवेदनले अघिल्लो वर्षको त्यही अवधिको तुलनामा आर्थिक वृद्धि दर 1.1% ले कमी हुने प्रारम्भिक अनुमान गरेको थियो। यो पहिलो त्रैमासको भन्दा 0.7% ले कम हो। विश्वव्यापी आपूर्ति श्रृंखला खलबलिएको र पेट्रोलियम पदार्थ लगायतका वस्तुको मूल्य वृद्धिको असर अर्थतन्त्रमा परेको कार्यालयको विश्लेषण छ। अर्थशास्त्री डाक्टर विश्वास गौचनले राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको अनुमानलाई यथार्थपरक भन्नुभएको छ। उहाँले भन्नुभएको छ, यसअघि विश्व बैंक र एडीबीले चालू आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 4.1% हुने अनुमान गरेका थिए। तर अहिले अर्थतन्त्र चलायमान नभएको अवस्थामा त्यो सम्भव थिएन। तर राष्ट्रिय तथ्याङ्क कार्यालयले जुन दरको आर्थिक वृद्धि हुने भनेको छ त्यो यथार्थपरक छ। चालू आर्थिक वर्षमा देशको पुँजी निर्माणका लागि 2 खर्ब 20 अर्ब स्रोत अपुग हुने भएको छ।
नेपालका धेरै सामुदायिक विद्यालयमा नेपाली माध्यमबाट नै पठन पाठन हुन्छ, तर पछिल्लो समय केही सामुदायिक विद्यालयले अंग्रेजी माध्यममा पनि पठन पाठन गराउँदै आएका छन्। पाठ्यक्रम विकास केन्द्रले अंग्रेजी माध्यममा पठन पाठन गराउने विद्यालयलाई जनक शिक्षा सामग्री मार्फत अंग्रेजी भाषाकै अनुवाद गरिएको पाठ्यपुस्तक छापेर वितरण गर्दै आएको छ। तर धेरै सामुदायिक विद्यालयमा विद्यार्थी र शिक्षकले अंग्रेजी भाषामा छापिएका किताब नपाएको र निजी प्रकाशन गृहबाट छापिएका पाठ्यपुस्तक महँगो मूल्य तिरेर किन्नु परेको गुनासो गर्छन्। साथी महेश घिवालीले अंग्रेजी भाषामै किताब छापिए पनि बाहिरबाट महँगोमा किन्नुपर्ने अवस्था किन आयो भनेर शिक्षा मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्रका सूचना अधिकारी डाक्टर बाबुराम ढुङ्गानालाई सोध्नु भएको छ।
पहिलो कुरा चाहिँ पाठ्यक्रम विकास केन्द्रले अंग्रेजी माध्यममा पुस्तक निकाल्छ भनेर उनीहरूले थाहा नपाउनु, अभिभावकले थाहा नपाउनु, विद्यालय स्वयंले थाहा नपाउनु, अनि त्यसपछि बजारका अरू किताबहरू किनेर ठगिने चलन हुनु, त्यो चाहिँ एउटा कुरा छ होइन। हिजोआज चाहिँ बिस्तारै विद्यालयलाई जानकारी पनि हुँदै गइरहेको छ र पाठ्यक्रम विकास केन्द्रले अंग्रेजी माध्यममा उत्पादन गरेका पाठ्य पुस्तकहरू वेबसाइटमा राखिदिने चलन पनि बढ्दै गइरहेको छ। माग अनुसार जनशिक्षा सामग्री केन्द्रले छापेर बजारमा सप्लाई गर्ने क्रम बढ्दै गएको हुनाले यो चाहिँ समस्या पछि समाधान होला र उपलब्ध भइहालेन भने र हतारिएर अनि बजारका अरू किताबहरू किन्ने, अरू प्राइभेट पब्लिकेसनले उत्पादन गरेका किताब किन्ने कारणले गर्दाखेरि पनि उनीहरू अलिकति ठगिने अवस्थामा चाहिँ पुगेका हुन्। तर के छ भन्दाखेरि यो अहिले चाहिँ कक्षा 1 देखि 12 सम्मको नयाँ पाठ्यक्रम जुन 77 सालबाट लागू हुनु सुरु भयो, त्यो 80 सालसम्ममा आइपुग्दाखेरि 12वटा कक्षामा नयाँ पाठ्यक्रम लागू भयो र त्यो क्रममा नयाँ पाठ्यपुस्तक उत्पादन गर्दा पर्दाखेरि यो ट्रान्सलेटेड भर्सनहरू अंग्रेजी माध्यममा उत्पादन गर्ने पुस्तकहरू चाहिँ नि अरू नेपाली माध्यमका सँगसँगै गएका छैनन्, केही समय लागेको चाहिँ अहिलेको अवस्था चाहिँ हो। यो वर्षकै कुरा गर्ने भनेदेखि त्यो समस्या रह्यो।
अभिभावकले चाहिँ गुनासो गर्नुहुन्छ, विद्यार्थीले पनि गुनासो गर्नुहुन्छ, काहीँ कतै त अब शिक्षकहरूले पनि अब अंग्रेजी भाषामा किताब चाहिँ हामीले बाहिरबाट किनेर ल्याउनु परेको छ, निशुल्क सरकारले वितरण गरेको चाहिँ 100-150 रुपियाँमा पाइन्छ, तर विद्यार्थीले 300-400 रुपियाँ तिरेर महँगोमा चाहिँ अरू किताब किन्नु परेको छ भन्ने गुनासो धेरै ठाउँबाट गर्नुहुन्छ। किताब अंग्रेजी भाषामा पनि छापिन्छ भन्ने कुरा चाहिँ कसरी जानकारी पाउन सकिन्छ, के गर्नुपर्छ त्यो अंग्रेजी भाषामा छापिएको किताब पाउन चाहिँ?
हामीले सूचना निकाल्छौँ, पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा पनि राख्छौँ, शिक्षकले विद्यालयले थाहा पाउनुपर्छ, अभिभावकले सोधे पनि हामीले जानकारी गराउने गरेका छौँ। त्यो सबै विद्यार्थीहरूको लागि हो, अभिभावकको लागि हो, विद्यालय र शिक्षकहरूको लागि हो। यो यसरी नै जानकारी लिने हो।
अंग्रेजी भाषामै पाठ्य पुस्तक छाप्ने र त्यसलाई पनि प्रभावकारी तरिकाले वितरण अलिकति सहज होस् भन्नको लागि चाहिँ योजना चाहिँ के के छन्?
देशभरका चाहिँ विज्ञलाई मोबिलाइज गर्ने हो। हामीले चाहिँ देशमा पढाइरहेका शिक्षकहरू, अरू पाठ्यपुस्तक लेखेकै शिक्षकहरूलाई चाहिँ प्रयोग गरेर यो तयार गर्ने हो र हामी आफैले जनशिक्षा सामग्रीले चाहिँ यो प्रकाशन गर्ने हो। पाठ्यक्रम विकास केन्द्रले चाहिँ नि तयार पारेर यो क्यामेरा रेडी कपी चाहिँ जनकलाई उपलब्ध गराइदिने हो। आफैले छापेर आफै वितरण गर्नु पर्दैन, जनकले गर्छ त्यो काम। यसपालिकै कुरा गर्ने हो भनेदेखि हामी काम गर्दैछौँ, हाम्रो टिमले काम गर्दैछ। धेरै ठुलो टिमले एकैचोटि सबै विषय एकैचोटि एकाएक सक्ने होइन। यो शिक्षक निर्देशिका पनि निकाल्नु पर्ने, पाठ्यपुस्तक सकेपछि शिक्षक निर्देशिका र अङ्ग्रेजी भर्सनमा निकाल्नु पर्ने भएको हुनाले आजकै दिनमा केही पुस्तकहरू पुगि नै सकेको अवस्था होइन, तर जनक शिक्षाले छाप्न छापेर सक्न सक्न लागेको अवस्था हो। त्यसो भएको हुनाले यो चाहिँ बाँकी बस्यो भन्ने अवस्था रहँदैन। तर नेक्स्ट इयरदेखि यो समस्या समाधान हुन्छ। त्यो अहिलेको पालि भनेको चाहिँ यो नयाँ पाठ्यक्रम लागू भएको पहिलो वर्ष सकिएको, यो साइकल कम्प्लिसन भएको पहिलो वर्ष भएको हुनाले एक महिना ढिलो हुनु गएको हो। नेक्स्ट इयरदेखि यो समस्या पनि रहँदैन।
उहाँ हुनुहुन्थ्यो पाठ्यक्रम विकास केन्द्रका सूचना अधिकारी डाक्टर बाबुराम ढुङ्गाना। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आयुष हर्बल केयर प्रणालीको उत्पादनहरू द्रव्यम लिक्विड कोल्ड बाम र यासीमा लामखुट्टे रेपेलेन्ट स्प्रे अब बजारमा सर्वत्र उपलब्ध छ।
प्राकृतिक जडीबुटी तेलहरूको सम्मिश्रण बेसार तथा फ्रेन्च तुलसी तेल समेत प्रयोग गरिएको द्रव्यम लिक्विड कोल्ड बाम रुगाखोकी लागेमा, नाक बन्द भएमा, टाउको दुखेमा र दुखेको ठाउँमा समेत मालिस गर्न मिल्ने प्रभावकारी लिक्विड कोल्ड बाम। साथै प्राकृतिक जडीबुटी तेलहरू मिश्रित यासीमा लामखुट्टे रेपेलेन्ट स्प्रेको प्रयोग गरी डेंगू, मलेरिया जस्ता डरलाग्दा लामखुट्टेबाट हुने संक्रमणबाट जोगियौं।
आजैदेखि द्रव्यम लिक्विड कोल्ड बाम र यासीमा लामखुट्टे रेपेलेन्ट स्प्रे प्रयोग गरी ढुक्क हुनुहोस्।
सम्पर्कका लागि आयुष हर्बल केयर प्राली, सिनामंगल, काठमाडौँ।
फोन नम्बर 9801125999।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ।
यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि।
हजुर, वाक्शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं।
सम्पर्क
Nepal entrepreneurship education foundation, NEEF, Bagbazar, Kathmandu.
Mobile number 9860312393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। श्रम सम्बन्धी अनेक विषय सम्बोधनका लागि स्थापना गरिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अचेल वैदेशिक रोजगार मन्त्रालयमा सीमित बनेको छ। यो मन्त्रालयबाट मूलभूत रूपमा वैदेशिक रोजगारीका नयाँ नयाँ गन्तव्यको पहिचान, रोजगारदाता देशसँग श्रम सम्झौता तथा त्यसको नवीकरण र नेपाली श्रमिकलाई विदेश पठाउन आवश्यक व्यवस्था मिलाउने काम मात्रै भइरहेको देखिन्छ। यही काम पनि मन्त्रालयले प्रभावकारी ढंगले गर्न नसकेको वैदेशिक रोजगारीका क्षेत्रमा बारम्बार दोहोरिने गरेका समस्याले देखाउँदै आएको छ।
मेरो पनि भन्नु छ।
राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो उपचार खर्च आफै बेहोर्ने चाहना राख्नु भएको खबरमा सुरेन्द्र महर्जनले लेख्नु भएको छ, कतिपय नागरिकहरू नेपालमै सामान्य अस्पतालमा पनि उपचार गर्न नसक्ने अवस्थामा रहेका बेला नेतृत्व तहमा बस्नेहरू सरकारी खर्चमा विदेश उपचार गर्न जानु अशोभनीय कार्य हो। त्यसैले खर्च आफै बेहोर्ने राष्ट्रपतिको चाहना स्वागत योग्य छ। लक्ष्मण बहादुर सुनारको प्रतिक्रिया छ, चाहना मात्र होइन, लागू हुन पर्यो। अब राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद, प्रदेशका मुख्यमन्त्री लगायतले उपचार गर्दा राज्यको नभई व्यक्तिगत खर्च नै गर्नुपर्ने कानून बनाउनु पर्यो।
सड़क छेउमा बेच्ने खानेकुरा, अखबार लगायतका प्रिन्टिङ पेपरमा पोको पार्न प्रतिबन्ध लगाउने सरकारको तयारी रहेको खबर उज्यालो अनलाइनमा पढेर सानु पराजुलीले लेख्नु भएको छ। यस्ता कागजको सट्टामा बरु सम्भव भएसम्म दुना टपरीको प्रयोग गरे कसो होला? सरकारले प्रोत्साहनका लागि केही सहयोग पनि गरिदिए हुन्थ्यो। जगत चौधरी लेख्नुहुन्छ, सरकारले कडाई गर्नु राम्रो हो, तर नागरिक आफै पनि सचेत हुनुपर्छ। आफ्नो स्वास्थ्यको ख्याल त आफै गर्न पर्यो नि। अनि यही खबरमा प्रदीप कणेलको प्रतिक्रिया छ, पत्रिकामा पोको पार्नु हुँदैन, स्वास्थ्यको लागि निकै हानिकारक हुन्छ भन्ने पहिलेदेखि नै सुन्दै आएको हो, तर लिनेलाई पनि र दिनेलाई पनि सजिलो हुने भएकाले होला यो क्रम चलि नै रहेको छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। एकै दिन 4.5 लाख भारतीय नागरिकले हवाई उडान गर्दा भारतको आन्तरिक हवाई सेवामा नयाँ कीर्तिमान बनेको छ। गएको आइतबार अप्रेल 30 तारीकमा एकै दिन 4,66,082 यात्रुले उडान गरेपछि आन्तरिक हवाई सेवामा एकै दिन सबैभन्दा धेरै व्यक्तिले उडान गरेको कीर्तिमान बनेको हो। 2978 उडान मार्फत यो रेकर्ड बनेको भारतका उड्डयन मन्त्री ज्योतिरादित्य सिन्धियाले बताएका भारतीय संचार माध्यमले जनाएका छन्।
अब खेल खबर। एसीसी प्रिमियर कपको फाइनल खेलमा युएईलाई हराउँदै नेपालले उपाधि जित्यो। साथै नेपालले पहिलो पटक एसिया कप खेल्न लागेको छ। तर अहिले फेरि भारत र पाकिस्तानबीच तनाव बढेको छ। सेप्टेम्बरमा हुन लागेको एसिया कपको आयोजक देश पाकिस्तान हो, तर भारतले पाकिस्तानमा गएर खेल्न ठाडै अस्वीकार गरिसकेको छ। भारत एसिया कप खेल्न नआएमा यही वर्षको अन्त्यमा भारतले गर्ने विश्वकप खेल्न नजाने घुर्की पाकिस्तानले पनि दिएको छ। तर पाकिस्तानले यो लवज परिवर्तन गरी भारतलाई एसिया कप खेलाउन नरम बनेको छ। जसअनुसार पाकिस्तानमा नआए पनि भारतका सबै खेल उसले युएईमा राखेको छ भने प्रतियोगिताका बाँकी खेल पाकिस्तानमा हुनेछन्। यो तालिका अनुसार नेपालले पाकिस्तान र भारतसँग पाकिस्तानमा, पाकिस्तानसँग र भारतसँग युएईमा समूह चरणका खेल खेल्नेछ। भारतले यो प्रस्ताव पनि अस्वीकार गरेको समाचार आएको छ, जसका कारण आउँदो एसिया कप अन्यलमा परेको छ।
खेलकै अर्को प्रसंगमा इण्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा दिल्ली क्यापिटल्सले गुजरात टाइटन्सलाई 5 रनले हराउँदै रोमाञ्चक जित निकालेको छ। अंक तालिकामा पुछारमा रहेको दिल्ली क्यापिटल्सले शीर्ष स्थानको गुजरातलाई पराजित गरी तेस्रो जितका साथ प्लेअफ सम्भावना पनि कायमै राखेको छ। जितका लागि 131 रनको लक्ष्य पछ्याएको गुजरातले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 125 रन मात्रै बनाउन सक्यो। त्यसअघि अहमदाबादमा टस जितेर पहिले ब्याटिङ रोजेको दिल्लीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 130 रन बनाएको थियो। दिल्ली 9 खेलमा 3मा जितसहित पुछारमै छ। समान खेलमा 6 जितका साथ गुजरात शीर्ष स्थानमै छ। अब केही खबर संक्षेपमा। विदेशमा रहेका आफ्ना नियोगका लागि घर जग्गा किन्ने सरकारी नीति भए पनि कार्यान्वयन नहुँदा राज्यको ढुकुटीबाट घर भाडामा वर्षेनी झण्डै 1 अर्ब रकम खर्च भइरहेको छ। 2077-78मा 90 करोड़ 60 लाख रूपियाँ खर्च भएकोमा अघिल्लो आर्थिक वर्षमा सरकारले 84 करोड़ 7 लाख 27 हजार भुक्तानी गरेको थियो।
पछिल्लो समय पठाओ, सहारा, जायर जस्ता 25 भन्दा धेरै राइड सेयरिङ एप बजारमा उपलब्ध छन्। केही राइड सेयरिङ एप भने कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भई सञ्चालनमा छन्, कतिपय भने दर्ता बिनै चलिरहेका छन्। सरकारले कानून नबनाउँदा यस्ता राइड सेयरिङ संस्था करको दायरा भन्दा बाहिर रहेका छन्।
भारतसँगको सीमा क्षेत्रमा चोरी तस्करी नियन्त्रण नभएको गुनासोपछि प्रहरी प्रधान कार्यालयले 4 एआईजीलाई अनुगमनमा खटाएको छ। काया कैरनमा अब पालो उखानको।
टौवा ठाउँको बास, हर बखत उदास।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
प्री मनसूनका बेला हिम पहिरोको जोखिम बढी। यार्सा टिप्न गएका दार्चुला र बझाङका 6 जना हिम पहिरोमा बेपत्ता। लगातारको हिमपातले खोजीमा कठिनाई।
कोविड महामारीले थला परेको पर्यटन क्षेत्र पुरानै अवस्थामा फर्किँदै हिमाली पर्यटन लयमा फर्कियो, पर्यटक आगमन बढ्यो।
आर्थिक वृद्धि दरमा धक्का, संशोधित लक्ष्य समेत पूरा नहुने। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.16% मात्रै हुने अनुमान।
भारतमा एकै दिन 4.5 लाख यात्रुले गरे उडान, आन्तरिक हवाई सेवामा नयाँ कीर्तिमान।
र पहिलो पटक नेपालले खेल्न लागेको एसिया कप अन्यलमा। आईपीएल क्रिकेटमा दिल्लीको रोमाञ्चक जित, शीर्ष स्थानको गुजरात 5 रनले पराजित।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। अयोग्य लडाकुलाई रकम दिने सरकारको निर्णयको सर्वत्र आलोचना भइरहेको छ। कार्टुन यही विषयसँग सम्बन्धित छ। कार्टुनमा प्रधानमन्त्री प्रचण्ड जस्ता देखिने व्यक्ति छन् अनि उनी पैसा हातले उडाउँदै भन्दैछन्, खरबौं भ्रष्टाचार त गर्छन्, जाबो एक अर्ब बाँड्न खोज्दा विरोध गर्छन्। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।